हजुर।
चोर धम्कीले खाएको पैसा ल्याउनु पर्यो बहिनी।
त्यो नि त भाउचर
हुँदैन
ल एकछिन उहाँको
मागौँ,
हुँदैन, रेला होइन अब चाहिँ।
कुरा पाउनु एकछिन पाउनु।
भाउचर मागौँ न। अँ अँ
ल ठिकै छ, त्यहाँ कुरा गर्न भने के रहेछ हामी
अब चाहिँ हुँदैन। यसले कस्टमरमा किन सोध्यो?
यहाँबाट यहाँबाट किन सोध्यो?
यसले कस्टमर किन सोध्यो यो भतुवाले?
हजुर।
एकछिन नकराउनु न, एकछिन नकराउनु, चुप।
एकछिन नकराउनु न।
जहाँ तल मिडियाले लिएर आइदियो।
होइन होइन भन्छ अरे लु सुन्छ होइन,
प्रब्लम त सल्भ हुन्छ, सुन्नु न।
एकछिन
कस्टमर आएको छ कि छैन अरे साला यसले।
तपाईँको यहाँ गर्ने मान्छे भर्खर म जेलमा लगेर जाने।
प्रब्लम सुन्नु न।
हामीले त अघि के के गर्थ्यौँ, तर समझदारीसँग जाउँ, सोधौँ न त सरलाई, होइन बहिनी?
अँ हजुर हजुर।
हजुर हजुर,
अँ
सबैको इज्जत हो, तपाईँ पनि गरेर खाने हो, हामी पनि गरेर खाने हो, यो भनेर आएको थियौँ।
हो हो, त्यही त त्यही त।
तर
हजुर हजुर।
त्यो मान्छे चाहिँ निकालिदिने भर्खरै।
यसले किन सोध्यो बहिनी? यो मान्छे चाहिँ निकाल्नु पऱ्यो, हुँदैन बहिनी, अब चाहिँ हुँदैन।
अँ
यो चोरले यसो गरेर हुन्छ? अर्काको पसिना खाएर साला रगत पसिना घोचेर खाएको पैसा हो यो। हामीले चोर धम्कीले खाएको पैसा हो हामीले।
हजुर।
कस्टमर सोध्ने यसले यस्तो गर्नु पाउँछ? त्यसलाई चाहिएको थियो भने बरु हामी हालिदिन्थ्यौँ होला 1-1.5 लाख, ल गरेर खा भनेर।
अँ
भाँडा माझेर कमाएको पैसा पो त यो त।
अँ अँ
एउटा विश्वास छ एभरेस्ट ब्याङ्क भनेर मैले 17-18 वर्ष अगाडिदेखि कारोबार गरेको।
अँ
अझ मैले पनि खोल्ने बेला थिएँ, मेरो एसबिआईमा छ होइन, अनि एसबिआई त होइन, अब यो एसबिआईको उयो गरेर यो एभरेस्ट पनि खोलौँ, इन्डियामा पनि एटिएमहरू लाग्छ होइन, यस्तो यस्तो भनेर हुन्छ नि
गर नि त, पुलिस रिपोर्ट गर, गरिदेऊ।
गरिदेऊ, त्यो त्यहाँबाट गरिदिनु।
त, हुँदैन भन्नु त। त्यो भनेर हामी चाहिँ यस्तो विश्वास।
अँ
अनि त्यो कस्टमरले यो के
होइन, त्यही त
अँ होइन होइन, तपाईँ तिमीलाई भने
हो कुरा क्लियर हाम्रो अगाडि हुनु पर्यो होइन बहिनी?
मैले त तपाईँले हेरेँ, अनि तपाईँले भन्नुभएको चाहिँ मैले
लु हेर्नु त, यस्तो यसले त 5 पैसा यसको नामबाट
उहाँ यस्तो भयो कि,
मलाई यो पैसा चाहियो अहिले।
कारोबार गर्छ, बुकिङ बुकिङबाट झिक्दै ल्याउँदै गरिरहेको छ कि यस्तो कुरा भयो होइन त।
अँ यस्तो भएको थियो क्या, उहाँले खाता बन्द गर्नुभयो, खाता बन्द गरेर
शुक्रबार हामीले क्लोज गर्न आएको
त्यही त मैले
पैसा पुगेन कि,
हुँदैन लु भन्नु त बहिनी।
अनि बहिनीले भनेको थियो साइन गरेर पैसा चाहिँ निकाल्नुपर्छ भनेर।
त्यो भयो हो कि।
यो एटिएम छ, चेक पनि छैन यहाँनिर।
यसो हेरेँ,
बहिनी
हो।
हिजोको गुड फ्राइडे गर्दाखेरि यस्तो हो कि हामीले जग्गा किन्दैछ नि त,
मैले थाहा पाएँ, मैले तपाईँहरूले त्यो भन्नुभएपछि थाहा पाएँ। अनि बहिनी र मैले कुरा ए उहाँले त पैसा निकाल्नुपर्छ अनि कारोबार चाहिँ गर्नु भइरहेछ, अनि ठिकै छ, उहाँलाई
5 पैसा निकालेको छैन
मेरो एकाउन्टको पैसा यहाँबाट गरेको रहेछ नि त त्यो त।
पैसा चाहिरहेछ भन्नुभएको थियो। मैले त्यसरी ठिकै छ भने
के यहाँबाट?
यहाँबाट
यहाँबाट चाहिँ उता गर्नु लगाएको रहेछ क्या ट्रान्जेक्ट, मेरो नामको एकाउन्ट दिएर। अब यो सबै बोलाएपछि उयोहरू बोलाएपछि
ल ल ल हुन्छ।
होइन त्यस्तो होइन बहिनी, तपाईँ सम्झिनुहोस् त, हामी त
सबै हुन्छ।
मैले बुझेँ हजुरको, ठिक छ।
10 नङ्ग्रा रातभरि भाँडा मोलेर कमाएको पैसा हो बहिनी यो त।
ल ल हुन्छ।
अहिले आएर चाहिँ जम्मा गरी गरी चाहिँ हामीले जग्गा किनिदिन प्लानमा हो, कसम किन ढाँट्नु बहिनी?
ल ल ल मैले बुझेँ, म भन्छु ल। अँ बुझेँ ल। अँ
अनि कस्टमर छैन भन्नुको अर्थ चाहिँ पारा तत्तिँदैन बहिनी,
ल ल ल।
सोचेको छैन। हामी त सोझो हिसाबले जाउँ, किन यस्तो तपाईँ गरे, हामी सबै गरेर खाने हो, एभरेस्ट ब्याङ्कको मान्छे नै गरेर खाने हो।
हो, त्यो त आफ्नो खाताको यतिकै हुँदैन।
तर एउटा मानवता हुनु पर्यो सबैमा, हुनु पर्यो परेन? हामी यसरी जाउँ सबै हामी
सरले सरले
ल ल हुन्छ।
यस्तो हामी पनि दाजुभाइ लिएर दुनियाँ लिएर
कुरा रहेछ।
ल ल ल ल ल मैले बुझेँ।
आउँथ्यौँ नि होला, तर त्यो नगरौँ हामी, सरलाई
ल त
ल यस्तो भएर रहेछ यहाँ, बुझ्नुहोस्, यहाँ त्यसै नरिसाउनुहोस् होइन होइन होइन,
सोधौँ। त्यसो होइन, रिसाउने त कुरा त आएन सर, आयो
पाउनु, एकपल्ट
सुन्नु,
कि आएन?
एकपल्ट सुन्नुहोस् न,
तपाईँले आफ्नो पैसा पायो भने होइन, यो फ्रड भएर रहेछ, म क्लियर भन्छु, म्यानेजरसँग कुरा गरेको।
भन्नुहोस्।
होइन एकपल्ट सुन्नुहोस् न।
तपाईँले आफ्नो पैसा पायो भने होइन, यो फ्रड भएर रहेछ, म क्लियर भन्छु, म्यानेजरसँग कुरा गरेको।
भन्नुहोस्।
जसले फ्रड गरेको त्यो स्टाफलाई र जो मान्छेलाई,
यहाँ ल्याउनु
ल्याउनु चाहिँ पर्यो।
जो इटरीको हो नि त यहाँ
इटरीको होस् कि लन्डन
होइन होइन,
इटरीको मान्छेलाई
हुनु पर्यो चोरलाई।
एकछिन
मेरो एकाउन्ट
तपाईँ होइन,
एकछिन पाउनु, एकछिन पाउनुहोस्, एकछिन
नम्बर कसरी थाहा भयो सर?
त्यही त
पाउनुहोस्, एकछिन कुरा
ल यो
आमामा चान्चुने कुरो हो यो,
ए सुन्नु न,
पर्नु न, सरको कुरा त गर्नुहोस्।
यहाँ खिचिर भिडियो।
ए सुन्नु न,
चान्चुन त होइन नि कुरो त।
तपाईँलाई यो पुलिस केस गरिदिइसकेको छ त्यहाँ होइन, यो पैसा फिर्ता आउँछ।
पैसा त हाम्रो आउँछ, यसो हामी मान्छौँ, त्यो त हामीले झिकेको होइन, यो त लिनै पर्यो।
तर यहाँबाट
ए प्रभु,
एड्रेस पल्टेर हुन्छ कि संसार लडेर हुन्छ, त्यो निकाल्नु पर्यो हाम्रो बहिनी,
रिसाएर हजुर,
यहाँ सुन्नुहोस् न, म
होइन
रिसाएर प्रब्लम सल्भ
भन्छु
बहिनी?
हुन्छ।
तर यस्तो खेलाइची हो पैसा भन्नु त बहिनी,
यसो कहिले फिर्ता आउँछ? मलाई अहिले चाहियो।
हजुर
अब त्यो पुलिस केस गरेको छ, पुलिस केस गरेको
खेलाइची गर्नु हो त पैसा भन्नुहोस् त बहिनी।
मलाई मान्छे निकालिदिनु,
होइन होइन
नरिसाउनु न,
मान्छे निकालिदिनु।
होइन, पैसा चाहियो।
नरिसाउनु।
अब हाम्रो रोकिएको छ जग्गाको, हाम्रो रोकिएको छ, मेरो बहिनी फर्किन्छ अब हेर्नुहोस्
यहाँबाट गएको नि त, यहाँबाट गएको नि त त्यो त सर, यहाँबाट गएको नि त, यहाँबाट निकाल्नुहोस् न स्टाफ।
एक
कुन स्टाफले भन्नु लगाएको?
होइन
तपाईँले किन फोन साइलेन्टमा राख्नुभयो? हामीलाई किन सुन्नु दिनु भएन?
हेलो
आउटलाइन गर्नुहोस्।
होइन, जसले जे छ त्यो मान्छे चाहियो हामीलाई।
हेलो, गुड मर्निङ हजुर,
हाम्रो त आज पास गर्ने हो, हिजो रोक्यो हाम्रो पैसा, हेर्नु त
पैसा भर्खर चाहियो।
म अफिसमै हो।
जग्गा रोकेको छ हाम्रो बहिनी।
मैले बुझेँ हजुरको, त्यही त हिजो हतार छ भन्नुभएको
ए
रेला गरेको यिनीहरूले
थियो। मैले अनि
हजुर भन्नु न सर।
हामीलाई खेलाइची सम्झेको त केही छैन भने हामी ल्याउनु पर्यो, हामी गर्नु पर्यो, हामी के के गर्छौँ गर्छौँ, तर त्यो होइन नि त, एउटा मानवताको हिसाबमा जानु
सरले एकछिन एकछिन सरले
होइन, यो त यहाँबाट गरेको हो नि त म्याम।
पर्यो नि त। 7-7 लाख पो खाइदिएको छ हेर्नुहोस्, 31 तारिक यार।
इटरीको मान्छेलाई त मेरो एकाउन्ट नम्बर त थाहा छैन। 31 तारिकको दिन म क्लोज गर्नु आएपछि यो
त्यही त कसले गर्यो?
होइन होइन, यहाँबाट त्यस्तो केही हामीले त्यस्तो केही पनि त्यो तपाईँ नगर्नु।
प्रक्रिया त यहाँबाट गरेको हो। तपाईँले गर्नुभएको होइन, तर यहाँको मान्छेले इटरीलाई दिएर गरेको हो।
होइन होइन, यहाँबाट होइन, यहाँबाट त्यस्तो केही होइन, होइन होइन होइन, त्यस्तो त हुनै सक्दैन। यहाँबाट मेसेज कहीँ पनि जाँदैन,
यहाँबाट गरेको, यहीँबाट हो।
होइन
होइन।
इटरीको मान्छेलाई मेरो एकाउन्ट कसरी थाहा भयो त?
इटरीको छ,
त्यो अहिले सरले भन्नुहुन्छ यहाँबाट केही पनि भएकै छैन, होइन? त्यो त्यसमा तपाईँ निर्धक्क हुनुहोस्, त्यसमा हामीले केही गरे होइन।
म नभइकन त्यो इटरीको म्यानेजरले कसरी गरिदियो त? ल भन।
होइन इटरीको मान्छे चाहियो यहाँ,
त्यो त्यही त सरले कुरा गरिराख्नु भएको छ
अब
इटरीको मान्छे
एकछिन
फोन गर न दिदी, त्यो उसलाई फोन गरेर होइन, मिडिया त ल्याउनै पर्छ यहाँ।
चाहियो होइन, इटरीको मान्छे चाहियो, इटरीको मान्छे
म यहाँ
एकछिन पाउनुहोस्, एकछिन सरसँग
चाहियो, इटरीको
14 तारिक गरेको मैले।
पहिला एकछिन पाउनुहोस्, सरसँग कुरा गर्नुहुन्छ सरले।
मान्छे चाहियो, इटरीको मान्छे चाहियो।
मलाई भर्खर 12 बजीभित्र यो पैसा मेरो एकाउन्टमा ट्रान्सफर हुनु पर्यो।
यसले त हेर्नु दुनियाँ कस्टमरले राखि नसक्नु रहेछ, हाम्रो पैसा सेभ हुन्छ भनेर पो हामीले त
12 बजीको टाइम दिन्छु।
ए पाउनु पाउनु, सरले कुरा गर्नु।
बहिनी सुन्नु, हाम्रो पैसा पैसा चेक हुन्छ भनेर ब्याङ्कमा राखेको छ तर यसरी हराउँछ भने बहिनी
सर प्लिज तपाईँ बाहिर नजानुहोस्, झन् शङ्का हुन्छ। भित्र आएर आउटमा गरेर गर्नुहोस्,
एकछिन
कसलाई हामीले के
म मिडिया लिएर
पख्नु, एकछिन
गर्नु
आउँछु।
पख्नु।
होइन बहिनी, लु भन्नुहुन्छ यसरी त विश्वास गर्नै भएन नि त।
हो,
त्यसो भने त हामीले त अब त यो त बसिनसौँ हेर्नुहोस्,
बस्नुहोस् न बहिनी, केही छैन, बुझ्दै गर्नु
बसेर कामै छैन नि त यहाँ त सर।
एकछिन पख्नु। कुरा त हामीले त बुझ्नु पऱ्यो, हामीले त कुरा बुझेको छैनौँ त्यो कुरा होइन।
बुझ्नु पर्यो, बुझ्नु पर्यो,
तपाईँहरूलाई बुझाउनलाई त हामीले त पहिला बुझ्नु पऱ्यो नि, नबुझिकन तपाईँलाई फेरि हिजो पनि मैले उहाँलाई तपाईँ जानु अगाडि पख्नुहोस्, म
त्यो त बुझ्नु पर्यो,
ल हुन्छ हुन्छ।
खाताको पैसा ट्रान्सफर गर्छु अनि मात्र जानुहोस्, किनभने पछि गइसक्यो फेरि हिजो गाह्रो भएको छ, म गाह्रो हुन दिनँ भनेर मैले तपाईँलाई त्यसै पठाएको हो नि त। त्यसैले अहिले पनि एकछिन पख्नुहोस्, हामीले कुरा क्लियर हो नि त।
त्यो होइन लु। अन्त मैले भनेँ बहिनीलाई, हे बहिनी, कोही बेला सबैजना मान्छे हो, कोही बेला दिमाग घुमेको हुन्छ, मिस्टेकली हुनसक्छ, हुन्छ हुँदैन होला त्यस्तो, सबै म जान्ने म पऱ्यो गरेको भनेर हुँदैन, त्यो मिस्टेक हुन्छ।
हजुर
मान्छे हो
तर यहाँ त दुई खेप दुई खेप चाहिँ त्यहाँ मिस्टेक गर्नु त अचम्म हो नि त। एकाउन्टमा अर्काको पैसा चाहिँ चोर्नु भनेको चाहिँ कस्तो हुन्छ हुँदैन होला त्यस्तो, सबै म जान्ने म पऱ्यो गरेको भनेर हुँदैन, त्यो मिस्टेक हुन्छ।
हजुर।
मान्छे हो।
तर यहाँ त दुई खेप दुई खेप चाहिँ त्यहाँ मिस्टेक गर्नु त अचम्म हो नि त। एकाउन्टमा अर्काको पैसा चाहिँ चोर्नु भनेको चाहिँ कस्तो चाहिँ हो त, यो सम्झिनु न। हामीलाई त साला 100 रुपियाँ टिप्नु नि हामीलाई त थरथर मुटु काम्छ हाम्रो।
ए दिदी नरिसाउनु न, रिसाएर कहाँबाट प्रब्लम सल्भ हुन्छ?
रिसाउने त कुरै हो सर यो त। त्यो मान्छेले कस्टमर छ कि छैन, त्यो चोर भत्वाले किन यो चोर को फोन गर्ने, यो चोर निकाल्नु पर्यो।
कसले?
मेरो एकाउन्टको नम्बर म मान्छे नभइकन उसले कसरी गर्यो त ल भन्नुहोस्।
त्यो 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 को फोन गर्ने त्यो मान्छे कस्टमर छ कि छैन सोध्ने यसले,
ए होइन होइन, त्यहाँको म्यानेजर हो क्या, म्यानेजर
यसको म्यानेजर होस् कि यो होस् कि यो होस्, यहाँ ल्याउनु पर्यो।
म्यानेजरले म नभइकन कसरी गर्यो त ल भन्नुहोस्।
अब चाहिँ कुरो त यो हो,
होइन रिसा।
12 बजीभित्रको टाइम दिन्छु।
रेला होइन नि यो।
12 बजीभित्र 7 लाख रुपियाँ मेरो एकाउन्टमा आयो भने म कुनै प्रक्रिया गर्दिनँ।
हिजो हाम्रो काम अड्क्यो बहिनी यही पैसाले गर्दाखेरि भन्नु न, जग्गा पास गरेर यो जापान फर्किनु पर्ने हो बहिनी, किन ढाँट्नु?
शर्मा म भन्दै म अहिले भर्खरै मैले होइन मान्छे मैले लिएर आएको छु, बाहिर छ। म किनभने सोझो होइन, एउटा इज्जतको कुरा हो। भोलि यति गरेपछि त दुनियाँ
हजुरले एउटा के हजुर ल
उहाँ त
मिडियामा आउँछ।
सुन्नु, प्रब्लम सल्भ गर्नु पऱ्यो, रिसाएर हुँदैन होइन।
मैले त्यही भएर
सल्भ हाम्रो पैसा त निस्किनै पर्यो, जसरी हामीले त एक कजी निकालेको नि छुइनौँ, होइन नहुने हो।
हजुरले होइन त्यसो नगर्नु न।
गर्नु कुरा सुन्नु
सुन्नु न
तर
सरको पनि,
एकछिन,
यहाँ त्यो मान्छे
एकछिन म्याडम, सरको पनि कुरा
म भन्छु
हुनु पर्यो,
सुन्नु न एकपल्ट,
सुन्नुहोस्, हजुर भन्नुहोस्।
ल मैले के भनेको भने हजुरको तपाईँको पैसा निस्किया
कुरा सुन्नुहोस् न एकपल्ट।
साला चोर
हो, ठिक छ होइन, हजुरले निकाल्नु भयो होइन, ठिक छ होइन। हजुरले के गरिदिनुहोस् भने अहिले हाम्रो प्रक्रियाको लागि मेरो यो यति यति पैसा यो यो दिन मैले मलाई मेरो बिना जानकारी चाहिँ निकाल्यो भनेर एउटा निवेदन दिइदिनुहोस्। म सकेसम्म आज बेलुकासम्म नभए भोलिसम्म टाइम दिनुहोस्, म कुरा गरेर उनीहरूले त रिपोर्टिङ त गरेर भोलिसम्म म तपाईँको प्रब्लम सल्भ गरिदिन्छु।
यो गर्ने मान्छे चाहिँ को हो त? मलाई ल्याउनु पर्यो नि।
ल्याउनु पर्यो, ल्याउनु पर्यो सर। यो चाहिँ कसले गर्यो, यो त त्यतिकै त गरेन होला।
यो अब यो त मैले ठ्याक्कै मैले
तपाईँको
पत्ता
भन्नु थाहा छैन,
इटरीमा भए पनि, इटरीमा
त्यही मान्छे पत्ता लगाउनुको लाग्दैछ।
त्यही मान्छे पत्ता लगाउनु पऱ्यो।
भए पनि, जहाँ
तर
आफ्नो फोन
के केस गर्ने
कुरा
भए पनि
हुनुहुन्छ कि उतापट्टि?
बदमासी
इटरीको म्यानेजरलाई थाहा होला नि त।
किन भयो? यहाँभित्रबाट गरेको नि त, यहाँभित्रबाट फोन गरेर यो यो नामको एकाउन्टको पैसा यो यो नाममा ट्रान्सफर गर्यो भनेर यहाँबाट गरेको। तपाईँले अफ त्यो बाहिरबाटै तपाईँले फोन साइड उयसमा राखेर किन कुरा गर्नुभयो?
होइन, यो अघि बाहिर गएको तपाईँको केस होइन क्या, तपाईँ हल्ला भइरहेकोले
छोड्नेवाला त म त कदापि पनि छैन। तपाईँले यहाँ कस्टमर छ भनेर त्यसले किन सोध्यो?
कस्टमर सोध्दै उसको मा भुल भयो कि उसले
होइन
रेकर्ड छ मैले त।
कस्टमर छ कि छैन त्यहाँ, सर यस्तो छ कुरा, उसले भन्नु थियो नि हुँदैन सर।
होइन होइन, बदमासी
त्यो मान्छे
बदमासी देखेको भएर नि
चाहिँ भए हो,
यो
सर।
बदमासी भएकोले
कुरा गर्छौँ त्यो मान्छेसँग कुरा गर्छौँ हामी,
बदमासी गर्ने मान्छे ल्याउनुहोस् यहाँ, चाहियो हामीलाई।
ल निवेदन
बरु नयाँ राख्छु 7 लाख, तर त्यो मान्छे चाहियो।
नाइ नाइ हुँदैन, मान्छे चाहियो, उठाएर सिल हान्नुपर्छ कि के हान्नुपर्छ म गर्ने।
ल अब चाहिँ रेला होइन नि यसको, हामी जस्तो मान्छे त कहीँ उसले राखेको होला, गरिब दुखीले पैसा हराउला भोलि।
12 बजीभित्र 2 घन्टाको टाइम दिन्छु, 10 बज्यो, 12
बस्नु न एकछिन चुप।
होइन हजुरले
बजीभित्र मलाई 7 लाख रुपियाँ चाहियो।
यो कामले गर्दा हाम्रो जग्गा रोक्यो सर, के भन्नुहुन्छ तपाईँले?
नो सर, नो नो प्रक्रिया। त्यो
सर?
त्यो तपाईँ यो
मान्छे यहीँ छ, यही ब्याङ्कमा छ। म अहिले भर्खर मिडिया पुलिस प्रशासन लिएर आउँछु, भर्खर यही ब्याङ्कबाट तपाईँले निकाल्नुहुन्छ त्यो मान्छे, यहाँबाट कारोबार गर्नु लगाएको छ इटालीको ब्याङ्कमा।
कस्टमर छ कि छैन सोध्यो, अर्काको 7-7 लाख पैसा खाने यहाँनिर।
मलाई थाहा छ सर, बुझ्नुभयो? म यदि तपाईँहरूको पनि इज्जत छ भनेदेखि जागिर बचाउन चाहनुहुन्छ भने मैले धम्की दिएको होइन सर।
मान्छे चाहियो, नभएदेखि चाहिँ नभए चाहिँ हुँदैन
दुनियाँ भाँडा माझेर घोटेर म
सुन्नु न,
सर, हुँदैन हुँदैन हुँदैन,
17 वर्ष अगाडिदेखिको
बस्नु बस्नु बस्नु
प्लिज।
यही ब्याङ्कमा
बस्नु,
हाम्रो पैसा त जसरी निस्किन्छ निस्किन्छ थाहा छ, तर यो चाहिँ यो
निस्किन्छ निस्किन्छ, इज्जत गयो तपाईँको।
एकछिन बस्नुहोस्,
मान्छे
2 घन्टाको
ल बस्नु,
निकाल्नु पर्यो, यो
टाइम दिन्छु ल,
एकछिन बस्नुहोस्,
मान्छे निकाल्नु कुरा गर्नु, यो मान्छे निकाल्नु कुरा
बस्नु न, बस्नु,
कुल हुनुहोस्,
गर्नु।
2 घन्टाको टाइम दिएको सर,
यिनीहरूले चोरेर ढाँटेर खाएको अहिले साला अर्काको भाँडा माझेर जापानमा खाएर चाहिँ आएको छ,
थाहा छ, थाहा छ, कुल हुनुहोस्।
ठिक छ ठिक छ,
जग्गा हिसाब पास गर्नु भनेर रोक्यो हाम्रो,
2 घन्टाको
हो
हो कि
टाइम दिएको सर,
हो,
होइन बहिनी?
प्लिज। ल 12 बजीभित्र,
उहाँहरू पनि भन्नु एकछिन म्याडम,
त्यत्तिकै सही
होइन नरिसाउनु न,
नरिसाउनु नरिसाउनु,
12 बजी, 12
रिसाएर किन गर्नु
किन ढाँट्यो, किन चोर्यो?
बजी।
एकछिन
होइन एकछिन सुन्नुहोस्,
ठिक छ।
होइन
प्रक्रिया सबै मिलाएर मैले आएको छु। म यस्तो गर्नु मलाई 100% थाहा भयो, यहाँ भित्रबाट यो पैसा उताबाट ट्रान्सफर गर्नु लगाएको हो।
तपाईँहरूको ब्याङ्क सेफ छैन भने भन्नुहोस्, तपाईँहरू कस्तो कस्तो राख्नुहुन्छ यहाँनिर स्टाफहरू?
तपाईँलाई पनि थाहा भयो त्यो मान्छे को हो भनेर, यहीँ छ, यही ब्याङ्कभित्रै छ त्यो मान्छे।
होइन, यहाँबाट
खानुहोस् न, तपाईँले निकाल्नु सक्नु पर्यो।
No sir,
भएन
यहाँको
no sir, no,
होइन, यस्तो हुन्छ, यस्तो
उहाँले चाहिँ के भन्नुहुन्छ
होइन
होइन, यहाँबाट होइन,
अकाउन्ट क्लोज गर्न आएको
यहाँबाट होइन,
यहाँबाट होइन क्या,
होइन, अनि उहाँलाई ब्याङ्क अकाउन्ट नम्बर थाहा भयो
ल ठिक छ, होइन हामीले मान्यौँ, होइन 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 ठिक छ,
यहाँबाट होइन।
होइन, अकाउन्ट क्लोज त म गर्न आएको एकछिन भन्नुहुन्छ कि उहाँले यहाँबाट कसरी लिक भयो।
होइन मान्यौँ, उहाँहरूलाई थाहा नि छैन, उहाँले होइन पनि म मान्छु, तर यहाँको ठुलो हेड को हो त त्यसो उहाँले निकाल्नु पर्यो, इटालीको मान्छे भए पनि त्यसो भए ल यो कुरो म अब
इटालीको मान्छेलाई केही पनि थाहा छैन।
त्यही प्रोसेसमा छौँ त, पत्ता लाग्दैछ
होइन
यो भयो।
होइन।
12 बजीको टाइम दिन्छु, 12 बजीभित्र मलाई
होइन, एउटा होइन होइन हजुर
एकछिन एकछिन
तपाईँले त्यति गर्नु अधिकार छैन भने हामी ल
पैसा चाहियो।
होइन सुन्नु सुन्नु न त,
हाम्रो प्रक्रिया हामी तर्फबाट गर्छौँ
अनि
मेरो कुरा
त्यसो भने त्यो मान्छे ल्याउनु।
ठिक छ,
सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ।
एकछिन एकछिन म्याडम, एकछिन एकछिन, उहाँको सरको पनि कुरा सुनिदिनुहोस् न प्लिज। हजुर
होइन, रिसाएर यो प्रब्लम सल्भ हुँदैन होइन।
रिसाएर हुँदैन, बरु हराओस् तर त्यो मान्छे निकाल्ने अवश्य केही छैन।
ल ठिक छ, त्यो मान्छे पनि तपाईँलाई पेस गरिदिउँला होइन। तर
यस्तो खालको
गरिदिनुहोस्।
सुन्नु,
त्यो मान्छे
डरलाग्दो डरलाग,
नरिसाउनु, मान्छे पनि बेच्नु यो त प्रक्रिया हुँदैछ क्या, को चाहिँ के हो।
यो बदमासी गरे कस्तो हुन्छ भने हाम्रो सिस्टममा होइन जुनै पनि
यस्तो साह्रो डरलाग, कस्तो खालको मान्छे होला
त्यसले
ब्रान्चबाट हेर्न
हेर्नु।
सर कस्टमर छ कि छैन सोध्नुको
मिल्छ क्या।
एउटा भुइँ पुस्नेदेखि लिएर नि जिम्मामा बसेको हुन्छ, हुँदैन?
कारण ल भन्नु, त्यसले त्यति सोध्नुको कारण चाहिँ के हो त?
होइन होइन, त्यहाँ बदमासी भइसकेको रहेछ क्या होइन।
त्यसलाई एकाउन्ट कसरी थाहा पायो? एकाउन्ट कसरी थाहा पायो त्यसलाई?
अकाउन्ट त यस्तो हुन्छ नि त, पहिले जस्तो त ढड्डा सिस्टम
चोर
घन्टा सिस्टम यता
त होइन नि, जहाँबाट
कस्टमर छँदैछ नि,
मलाई सबै थाहा छ, न उसलाई गर्नुहोस् होइन।
पनि तान्न मिल्छ क्या।
प्रक्रिया जाँदा यहाँबाट 31 तारिकको दिन म यहाँ आएपछि 31 तारिककै दिन तिनीहरूले त्यो पैसा त्यता ट्रान्सफर गर्यो, मेरो एकाउन्ट क्लोज गरेन, मैले पैसा झिकेको झिकेन त्यो गयो
क्लोज गर्ने भनेपछि क्लोज गर्यो। कति बजी चाहिँ उ गर्यो त्यो नि हामीलाई चाहियो नि त टाइम।
होइन सुन्नु न, ल बदमासी होइन जुन सुन्नु न कुरा, मेरो कुरा सुन्नुहुन्छ
भन्ने मान्छे यहीँको छ। बदमासी मान्छेलाई निकाल्नै पर्छ, यहीँ निकाल्नुपर्छ। त्यो मान्छेले गर्दा भोलि गएर तपाईँहरूको
बाबा
एकछिन
यो बेइज्जती हुन्छ सर।
सुन्नु न, सरको कुरा सुनिदिनुहोस्
मेरो, होइन सुन्नु न, होइन
सबको कुरा सुनिदिनुहोस्,
होइन।
मेरो कुरा
अनि अब
कुरा
सुन्नु त
भइरहेछ।
भन्छु नि त,
होइन।
हजुर भन्नुहोस् न प्लिज।
यहाँ सुन्नुहोस्। उयो म 31 तारिकको दिन आउँदा 31 तारिककै दिन मेरो एकाउन्ट क्लोज नगरेर त्यो मान्छेलाई थाहा छ मेरो एकाउन्टमा यति थाहा छ, मलाई देखे सोझै हेर्दा होइन, म अब ढाइढु म रेस्पेक्ट गरेरै बोल्छु, रेस्पेक्ट गर्ने ठाउँमा सर है, तर अर्को कुन ढङ्गले जाने भन्ने कुरा हामीलाई पनि थाहा छ कि, बुझ्नुभयो? अनि त्यो मान्छेलाई थाहा भयो कि यसले वास्ता गर्दैन, यत्रो पैसा छ।
31 तारिक कति बजी चाहिँ ट्रान्सफर भएको रहेछ पैसा त? त्यो दिन टाइम निस्किहाल्छ नि होइन?
होइन होइन, त्यो दिन के भयो कुरा, तपाईँको 1 करोड छ किन खाता बन्द गराउनुहुन्छ भनेर
त्यही 31 तारिकको दिन किन ट्रान्सफर?
खाता बन्द नगर्नु भनेर
तपाईँले जग्गा पठाउनु भयो
होइन
भन्यो नि।
होइन। मैले 1 करोड छ किन गर्नुहुन्छ भन्दाखेरि छोराको खातामा पैसा पठाउने,
होइन, मान्छे निकाल्नु प्लिज, त्यही चाहिँदैन। त्यो मान्छे
पैसा
मलाई खाता बन्द गर्नु नै छ भन्नुभयो।
निकालिदिनुहोस्, त्योसँग ल पैसा म तिखेर दिन्छु, 12 बजीको टाइम दिन्छु तपाईँहरूको।
ल ठिकै छ भने फ्राइडे भयो भएन। अनि हिजो हामीले प्रोसेसमा गऱ्यौँ, अनि उहाँलाई हतार भयो भने हिजो मैले त्यसैले सर
हजुरले के गर्नुहोस् भने म हजुरको पैसा
हिजो हो
नहुँदा हुँदै पनि अर्को सरलाई साइन गराएर त्यसो भए मात्रै भने।
पाउनलाई र मान्छे पक्रिनलाई चाहिँ
हो
अब यसमा त्यो मैले ट्रान्ज्याक्सन भएछ, मैले उहाँलाई भनेको थिएँ कि तपाईँको ट्रान्ज्याक्सन भएछ, पैसा निकाल्नु भएछ भने अँ पैसा निकाल्यो भन्नुभयो।
मलाई एउटा सहयोग गरिदिनुहोस्। हजुरले एउटा निवेदन दिनुहोस्, मेरो यो दिन यसरी यसरी खाता क्लोज गर्न आउने बेला गएको बेलामा मेरो यति पैसा
मैले पनि त्यति धेरै केयर गरिनँ कि
हामीलाई त लुच्चा त्यो पैसा त
चाहिँ मेरोबाट मेरो
मैले किन
हामीले त सुको 5 पैसा निकालेको छैन
जानकारी बिना चाहिँ पैसा
अनि
त्यो
निकाल्यो भनेर
तपाईँलाई थाहा भइसक्यो,
मैले चाहिँ
दिनुहोस्।
थाहा पाइहाल्छ नि,
त्यो मान्छे तपाईँलाई थाहा भइसक्यो सर। अघि नै तपाईँलाई त्यसले कस्टमर त्यहीँ, यहाँ सुन्नुहोस्, कस्टमर त्यहीँ छ भनेर त्यसले सोध्नु बित्तिकै तपाईँलाई थाहा भइसक्यो त्यो मान्छे को भन्ने कुरा।
होइन मलाई थाहा छैन, मैले ब्रान्च म्यानेजरसँग कुरा गरेँ, ब्रान्च म्यानेजरले के भन्यो भने होइन ब्रान्च म्यानेजरलाई थाहा छ, उसले चाहिँ पक्रेर पुलिसलाई जिम्मा गरिसकेको छ, थाहा छ।
थाहा छ। उसलाई थाहा छ कसले निकाल्यो भने उसलाई थाहा छ।
मैले सोधिनँ होइन, किनभने म त चिन्दिनँ त्यहाँको स्टाफलाई, किनभने एकजना ब्रान्च म्यानेजर चिन्ने हो।
सोधिनँ।
हजुरले के गर्नुहोस् भने मेरो उसको लागि प्रब्लम सल्भको लागि हजुरले निवेदन दिनुहोस्।
निवेदन ल, म निवेदन लेख्छु।
त्यो निवेदन म हेड अफिसमा मैले पठाइदिन्छु, इटलीमा पनि पठाइदिन्छु होइन।
त्यो निवेदन त हामी लेख्छौँ होइन,
हजुरले त्यस्तै भनौँ न सकेसम्म आज बेलुका नभए भोलिसम्म होइन प्रब्लम सल्भ हुन्छ। हजुरलाई भएन छ भने चाहिँ म सरलाई हेड अफिसको नम्बर हजुरलाई सम्बन्धित मान्छेलाई दिन्छु, हजुरको पैसा निस्किन्छ
भएछ भने चाहिँ पुर्चाले त हाम्रो पैसा गर्नुपर्छ त्यो हो। तर त्यो म्यानेजरलाई थाहा छ त्यो मान्छे चाहिँ त कसले त्यस्तो गर्छ त्यसलाई त त्यो चाहिँ निकाल्नु पऱ्यो। त्यसमा चाहिँ एकताल भेटेर कुरा
त्यो पनि निक्लिन्छ, त्यो पनि
निस्किन्छ
गर्छौँ हामी।
निक्लिन्छ पाउनु न,
निस्किन्छ।
त्यो निस्किने
त्यो पनि
एउटाले गर्दाखेरि
कुन
निक्लिन्छ, त्यो
तपाईँहरू
सहमतिले निस्किने भन्ने कुरो हुन्छ
त्यो त
सारालाई नराम्रो गर्नु।
नि त, निस्किन्छ भनेर हुँदैन नि त।
निक्लिन्छ, एकदम निक्लिन्छ नि, जसरी पनि निक्लिन्छ कि त्यो
मैले
त्यसो गरेर हुन्छ
त।
आएको अर्को मेरो जुन अब यो एकाउन्ट चाहिँ मैले होइन वर्षौँदेखि चलेर आएको, जे काम गर्नु नि मलाई बानेश्वर जा भनिदिने लाजिमपाटबाट म रानीबारी बस्छु, रानीबारीबाट म तपाईँलाई नि
साला चोर अर्काको एकाउन्टको पैसा थपक्क झिकेपछि त्यो लुकेर छुपेर बस्नु हुन्छ? भोलि त मलाई पनि पर्ला केस भन्ने त थाहा हुन्छ नि त, पैसा लुटपुट गर्ने मान्छे।
उहाँ त्यही।
भने
अनि अब त्यस्तो पैसा किन बन्द गर्नुहुन्छ यहीँबाट चलाउनु भन्दाखेरि उहाँलाई सबै गणना गर्यो भन्नुभयो।
मलाई
अनि त्यसरी ल ठिकै छ, त्यति पैसा भयो भने मैले क्लोज गरिदिन्छु भनेर मैले त्यही भएर प्रोसेसमा राखिदिएँ होइन। अनि फेरि हिजो उहाँ आउनुभयो कि मेरो जग्गा पास छ, मलाई फेरि यहीँ जाऊ भने भएर म ल भन्नुभयो। अनि तपाईँ हुनुहुन्न थियो, मैले रवि सरको भए पनि साइन गराएर ल पैसा ट्रान्सफर हुन्छ अनि मात्र जानुहोस्, फेरि केही अब धेरै पछि आउनु भएको छ, अकाउन्ट इनएक्टिभ सिलेक्टिभ होला के होला भनेर मैले जग्गामा के खातामा पास भइसकेपछि मात्र ल जानुहोस्, अब तपाईँहरूको गुड फर पेमेन्ट गर्नुपर्ने छ, जग्गा पास
पैसा जम्मा भएको रहेन रुबिन गुरुङको नाममा, जानुहोस् भनेर भन्नुभयो।
उहाँको एउटा निवेदन लिइदियो, म सरलाई म हेड अफिस पनि पठाइदिन्छु, इटली पनि पठाइदिन्छु, अनि आज बेलुकासम्म वा भोलिसम्म चाहिँ म प्रब्लम सल्भ गरिदिन्छु।
गर्नुपर्ने छ भनेर भने मैले। हजुर हुन्छ।
मेरो जग्गा रोकिएर बसेको छ 7 लाखले गर्दाखेरि।
यो यसो
ल हेर्नुहोस्,
हिजो हेर्नु पुग्दै पुगेन पैसा नि, एउटा 75को गर्यो, एउटा 30को गर्यो, पैसा छैन भन्छ।
त्यो पनि मैले कहाँबाट ट्रान्सफर गर्नु लगाएर त्यति बनाएको पैसा हेर्नुहोस् है।
त्यही त मैले त तपाईँको हेरेँ अनि पैसा निकाल्नु भएछ भने मैले त सोचेँ तपाईँले जग्गा पास अनि पैसा दिनुभयो भने
तपाईँ मैले कहाँ चिनेको हो, कहाँ देखेँ जस्तो लाग्यो हो?
कहाँ देख्नु होला ल भन्नु सम्झिनु, म जस्तो थियो।
पूर्वतिर हो तपाईँ जस्तै अर्को हो कि पूर्वतिर हो?
हजुर कहाँ कहाँ कहाँ? पूर्व? पूर्वै हो घर त।
विराटनगरको भएको
म विराट
ए विराटनगर होइन, म त विराटनगर,
सोधेको
होइन, धरान कतातिर देखेको
होइन, इटल हामी जाँदैनौँ,
इटरी धरान पनि होइन, मेरो माइती चाहिँ इलाम हो खास। मेरो बाबा हुनुहुन्न, हामी यहीँ बस्यौँ, रानीबारी हो, 25 वर्ष भयो होइन।
ए
अन्त त्यहाँदेखि कतै देख्नु होला, यतै देख्नु होला, हिँडिरहन्छु प्रायः म बानेश्वर।
त्यही कहीँ देखे जस्तो लाग्यो त्यही
एउटा निवेदन एउटा तिमी लेखिदियो, उहाँ साइन गराइदियो।
त्यो मान्छेलाई निकालेर चाहिँ हामीसँग जिम्मा त दिनुहुन्छ नि।
अब मैले त्यो भन्न सक्दिनँ, पुलिसलाई जिम्मा दिएको छ अरे,
होइन, त्यहाँको म्यानेजरले निकाल्नु पऱ्यो नि त्यो
मैले नि के
पुलिसलाई दिएको छ अरे,
होइन, इटरीको म्यानेजरलाई त थाहा छ नि होइन?
यहाँनिर मैले नि पुलिस केस गरौँ यहाँ,
थाहा छ
इटरीको
होइन मैले
थाहा छ।
म्यानेजरले निकाल्नु पऱ्यो नि,
यहाँबाट पुलिस केस गर्दा नि हुन्छ नि त, होइन पुलिस केस गर्दा नि हुन्छ नि त,
हजुर
इटरीको म्यानेजरलाई थाहा छ,
पुलिस केस त गरिसकेछ, गरिसकेको
हामीले गरिसक्यो पुलिस केस, मिल्छ त्यो
होइन मैले नि गर्नु मिल्छ नि त, होइन?
मिल्छ मिल्छ।
किन?
हजुरले एउटा निवेदन त लेखिदिनु
इटरीको म्यानेजरलाई सबै थाहा भइहाल्छ नि त।
निवेदन लेखिदिनु पर्यो।
तपाईँको पैसा हराउँदैन,
मलाई पैसा हराउनेसँग सम्बन्ध भएन, डर भयो, म जस्तो अरू नहोस्।
त्यो त हराउने त हुँदै हुँदैन, हाम्रो हराउँछ कि भनेर राख्नु, अनि भरे यसरी हरायो भने त महाभारत हो।
नरिस।